This is Yangla Company Private Limited, and you are watching Yangla TV.
नेपाली कांग्रेस काभ्रे क्षेत्र नम्बर 1 खेलकुद विभागद्वारा आयोजित यो 2857औं प्रथम सोनाम ल्होसार खुल्ला फुटसल प्रतियोगिताका श्रद्धेय अध्यक्ष आदरणीय डाइनामिक व्यक्तित्व बुद्धराज लामाज्यू, यो कार्यक्रमको विशेष अतिथि नेपाली कांग्रेस काभ्रे तरुण दलका अध्यक्ष आदरणीय धावा लामाज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेस काभ्रे क्षेत्र नम्बर 1 का महाधिवेशन प्रतिनिधि खेलकुद विभागका केन्द्रीय सदस्य आदरणीय चन्द्र लामाज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि युवा समाजसेवी युवा व्यक्तित्व आदरणीय व्यवसायी मित्र रमेश लामाज्यू, यो कार्यक्रमका अतिथि नेपाली कांग्रेस काभ्रे क्षेत्र नम्बर 2 का युवा नेता आदरणीय बेल लामाज्यू, भुम्लु गाउँपालिकाका आदरणीय अध्यक्ष, गाउँपालिकाका सभापति वडा अध्यक्ष आदरणीय अञ्चल लामाज्यू, क्षेत्रीय सदस्य अन्जान राज खतिवडाज्यू, कार्यक्रमका अतिथि बहिनी क्रिस्टिना लामाज्यू, सुनिल लामाज्यू, हाम्रा कृष्ण लामाज्यू, अर्को हाम्रा साथी आसमान भन्नु तपाईँ हजुर केदार लामा, आसमान लामाज्यू लगायत सम्पूर्ण यो कार्यक्रमलाई तपाईहरुको उत्साहले सफल बनाउनका निमित्त आउनुभएका आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित आदरणीय पत्रकार साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, खेलकुद खेलाडी साथीहरू, दिदीबहिनीहरू सम्पूर्णलाई म 2857औं सोनाम ल्होसारको उपलक्ष्यमा सम्पूर्णलाई लासोको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपालले सम्बोधन सम्मान गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, खेलकुद साथीहरू, खेलकुद खेलाडी साथीहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, नेपाल 124 भन्दा बढी जात जाति भएको देश हो। 122-23 भन्दा बढी धर्म संस्कार संस्कृति भएको देश हो। सबै जात धर्म संस्कार संस्कृति भएको यो नेपाललाई एउटा समुन्नत नेपाल बनाउनको खातिर यहाँ तामाङको या छेत्री बाहुनको या मगरको या नेवारको या सबै जातको फरक फरक पर्वहरू हुन्छ, फरक फरक संस्कार संस्कृति हुन्छ। तामाङहरूको यो सोनाम ल्होसारको उपलक्ष्यमा यो जुन आज कार्यक्रममा आयोजना गर्नुभएको छ, सोनाम ल्होसारले हामी सबै या खेलाडी साथीहरू या मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू या पत्रकार या स्वास्थ्यकर्मी सम्पूर्ण साथीहरूको जीवन राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। आदरणीय दिदीबहिनीहरू, साथीहरू, हामी 4 जात 36 वर्णको यो फुलबारी नेपाल हो। यो भित्र सबै धर्म संस्कार संस्कृति फुल्नु पाउनुपर्छ। धेरै जातहरू फुल्ने र फुल्ने अवसर पाउनुपर्छ। वास्तवमै उदाहरणको रूपमा म तपाईँहरूलाई लिन सक्छ, यो फुटसलभित्र या तामाङ मात्र फुटबल खेल्न आएको छैन, खेलाडी मात्र आएको छैन, या नेवार मात्र आएको छैन, या छेत्री बाहुन मात्र आएको छैन, यहाँ धेरै खाले जात जातिहरू आउनुभएको छ खेल्नको निमित्त। त्यसकारणले हामी सबैको स्वामित्व यो भित्र, हामी सबैको अधिकार यो मैदानभित्र सबैको त्यत्तिकै अधिकार छ। नेपालका जात जातिहरू सबैले फुल्ने र फुल्ने अवसर पाउने यो नेपाल देश हो। त्यसकारण म सम्पूर्ण साथीहरूलाई फेरि पनि 28औं 57औं सोनाम ल्होसारको फेरि पनि शुभकामना दिन चाहन्छु। हामी भित्र हामी तामाङहरूले कुनै जातीय द्वेष, जातीय असहिष्णुता खोजेको होइन, जातीय सद्भाव, जातीय एकता, एकताभित्र मात्र बल हुन्छ। त्यो या सबै नेपालका विविध जातहरूलाई एकताबद्ध भएर समृद्ध नेपाल, लोकतान्त्रिक नेपाल, बलियो नेपाल बनाउने हाम्रो अभिभार हो, या तामाङको अभिभार हो, या खेलाडी साथीहरूको अभिभार हो, या क्षेत्रीय बाहुन साथीहरूको अभिभार हो, या नेवारहरूको अभिभार हो। हामी सबै नेपालमा जति जात जातिहरू छ हामी सबै मिलेर बस्नुपर्छ। सबैको धर्म संस्कार संस्कृतिलाई उति सम्मान गर्नुपर्छ। या लोसार या दसैँ तिहार या छठ या उधौली पर्व या राई लिम्बूहरूको सबै जातको धर्म संस्कृति संस्कार संस्कृतिलाई सम्मान गरेपछि मात्र एउटा विविधताभित्र एकता जब हामीले पाउन सक्छ, त्यही नै हाम्रो खेलकुद विभागद्वारा यो आयोजित यो कार्यक्रम अत्यन्त समय सान्दर्भिक कार्यक्रम छ। म आयोजक समितिका संयोजक आदरणीय बुद्धराज लामाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको पछाडि काभ्रेका धेरै युवा होनहार युवा साथीहरू छ, भाइहरू छ, सिन्धुपाल्चोकका धेरै युवा साथीहरू छ, भक्तपुरका धेरै युवा साथीहरू छ, रामेछापका धेरै युवा साथीहरू छ। म सबै युवा भाइहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूको साझा प्रयत्नले मात्र यो प्रथम सोनाम ल्होसार खुल्ला फुटसल प्रतियोगिता सम्पन्न भएको छ। यहाँ धेरै 24वटा एउटा टिम यो गेममा आउनुभएको मैले बुझेँ। पहिलो भयो, दोस्रो भयो, धेरै साथीहरू धेरै टिमहरू हार्नुभयो। वास्तवमै हाम्रा विशेष अतिथि दावाजीले भनिसक्नु भएको छ, यो खेलभित्र खेलको एउटा परिधि हुन्छ, खेलको एउटा नियम हुन्छ, खेलभित्र एउटा अनुशासन हुन्छ। त्यसले मात्र साँच्चकै खेलाडी बन्न सक्छ। या हारजित मैदानमा आएपछि त्यो स्वाभाविक हो। तपाईँहरू एउटा महान व्यक्तित्व नेल्सन मण्डेलाको एउटा कोटेसन छ, उहाँले भन्नुभएको छ, तपाईँ खेलाडी को जित्छ, तपाईँ जित्ने एक ठाउँमा छ, गी जित्छ, गी सिक्छ भन्ने कुरो उहाँले भन्नुभएको छ। म तपाईँलाई यो स्मरण गर्न चाहन्छु, तपाईँहरूले कोही साथीहरू कोही टिमले जित्नुभयो, कोही उपविजेता साथीहरूले सिक्नुभयो, त्यसको निमित्त सम्पूर्ण या खेलाडी साथीहरू अत्यन्त होनहार युवा साथीहरू आउनुभएको छ। म सम्मान गर्न चाहन्छु तपाईँहरूको यो उत्साहजनक सहभागिताको निमित्त, अत्यन्त जोसिलो गेमको निमित्त म तपाईँ सम्पूर्ण टिमलाई नेपाली कांग्रेस काभ्रेको तर्फबाट, सिङ्गो नेपाली कांग्रेसको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको खेल जीवन योभन्दा फरक ढङ्गले, अत्यन्त स्पिड ढङ्गले जान सकोस्। नेपाल विभिन्न ठाउँ, विभिन्न गाउँ, विभिन्न क्षेत्र, जिल्ला हुँदै नेपाल बनेको हो। यो भित्र या खेलाडी या राजनीतिक कर्मी या समाजका धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले मात्र समुन्नत नेपाल बन्छ, बलियो नेपाल बन्छ। हामी सबैको साझा सम्मिश्रणबाट या खेलाडीको या राजनीतिक कर्मीको या बुद्धिजीवीको या समाजका फरक फरक एउटा विशेषता भएको व्यक्तित्वहरूले नेपाल बलियो नेपाल बनाउँछ, संसारलाई चिनाउने नेपाल बन्छ भन्ने म उद्घोष पनि गर्न चाहन्छु। अन्तमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, खेलाडी साथीहरू 16 वर्षदेखि लगभग 32, 30, 31 वर्षको साथीहरू खेलाडी हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। तपाईँहरूको भित्र अत्यन्त जोस छ, अत्यन्त एउटा स्पिड तपाईहरुको धेरै स्पिड छ। हिजो तपाईहरु 16 वा 20 वर्षभन्दा अगाडि के काम गर्यो, के गरेन, के राम्रो काम गर्यो, के नराम्रो काम गर्यो, त्यसलाई तपाईले प्राथमिकताको रूपमा नहेरिकन अपवादलाई एउटा हिजोको गल्ती कमी कमजोरलाई समीक्षा गरेर नयाँ आफ्नो गोरेटाहरू पहिलाउनुको निमित्त जीवनको सबै अब्स्टाकलहरूलाई पार गर्दै जीवनको नयाँ अप्ठ्यारो बाटोहरूलाई पन्छ्याउँदै सुखी जीवन, एउटा सफल खेलाडी, सफल राजनेता, सफल सबल व्यापारी बन्नको निमित्त म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। म तपाईलाई अन्तमा के अनुरोध गर्न चाहन्छु भने मलाई अनुभव भएको कुरा हो, 20 वर्षदेखि 32-33 वर्षसम्मको युवा भाइहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूको एउटा तपाईँहरूभित्र अत्यन्त साहस हुन्छ। यो पिरियडमा 10-15 वर्षभित्रमा तपाईँहरूको भित्र अत्यन्त हरेक काम गर्ने गेम या हरेक काम गर्न अत्यन्त स्पिड हुन्छ, अत्यन्त एउटा खट्न सक्ने तपाईँहरूसँग एउटा पावर हुन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूभित्र अत्यन्त साहस हुन्छ। एउटा महान व्यक्ति विद्वानले भन्ने गर्नुभएको थियो, तपाईँ एउटा साहसी व्यक्तिको निमित्त आफ्नो अगाडितिर भएको सबै एउटा साधारणभन्दा साधारण एउटा वस्तु पनि हतियार हुन्छ भनेर एउटा विद्वानले भन्नुभएको थियो। त्यसकारण तपाईँहरूभित्र अत्यन्त साहस छ, अत्यन्त तपाईँहरूको भित्र एउटा जोस छ, एउटा काम गर्न सक्ने, एउटा खेल्न सक्ने, हिँड्न सक्ने जोस छ। यो जोसलाई आफ्नो जीवनको धेरै समयसम्म यसलाई निरन्तरता दिनको निमित्त म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। अन्तमा म धेरै कुराहरू बोल्न चाहन्न, धेरै पूर्ववक्ता मित्रले धेरै कुराहरू राख्नुभयो, तपाईँहरूको टाइम धेरै लस पनि भयो। म फेरि पनि सम्पूर्ण टिमलाई यो शुभकामना दिन चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। प्रथम सोनाम ल्होछार खुल्ला फुटसल प्रतियोगितामा तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू खेल्नुभएको छ, तपाईँहरूको जीवन सुखमय होस् भन्ने कामना सहित म आयोजक समितिका अध्यक्ष सम्पूर्ण टिमलाई अनुरोध गर्न चाहन्छु, यो प्रथम मात्र यसले धेरै प्रथम, द्वितीय र 20औं वर्षमा, 30औं वर्षमा यसले निरन्तर पाओस्। यसले यो प्रथम सोनाम ल्होछारले भन्दा पनि दोस्रो तेस्रोमा फरक ढङ्गले, अलिक भास ढङ्गले यसलाई एउटा नयाँ एउटा मनोरञ्जनात्मक र एउटा गेम मार्फत सबैलाई म्यासेज दिने ल्होछार सोनाम ल्होछार हो। सबैलाई एउटा 20वटा टिम, 24वटा टिम हो, योभन्दा 50वटा टिम एउटा सहभागिता भएर यो बलियो नेपाली कांग्रेस क्षेत्र नम्बर 1 को कार्यक्रम आयोजना, खेलकुद विभागको आयोजनामा आयोजित यो कार्यक्रम हो भन्ने कुरा स्थापित गर्न कार्यक्रमका आयोजकका समितिका सभापति लगायत सम्पूर्ण टिम सफल होस् भन्ने शुभकामना सहित तपाईँहरूको माझ म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लासो, जय नेपाल।